झापामा म सुटिङ गर्न गएको थिएँ अनि दिनभरि सुटिङ सकेर आफ्नो होटलमा आएर फ्रेस भएर यस्तै त्यहाँ ढोका थियो, यस्तै टेबलमा बसेर केही खाँदै थिएँ नट्सहरू। ढोका चाहिँ नि लक भएर हिँड्छ, एउटा मान्छे चाहिँ नि ढोका ढ्याममा खोलेर पछाडि हात एउटा यसो गरेर अलिअलि रक्सी खाएको थियो, यहाँ आएर हामीलाई झुक्काउने, तपाईँले हामीलाई झुक्काउने भन्दै आयो। के झुक्काउने भने तपाईँ पुरा फिल्ममा हुनुहुन्छ भनेर हेर्न जाने तपाईँ लास्टमा गर्ने भने पछाडि हातबाट खुकुरी छ भने तपाईँले कसरी झुक्काउने, अलिअलि रक्सी पनि खाएर आएको थियो।
एक मिनट आयो। ए अँ
अनि मलाई त एकदम अप्ठ्यारो पऱ्यो है।
अँ
अब युजली त रुम लक गर्थेँ, मैले लक गर्नु पनि बिर्सेछु। अनि मैले त्यो नट्स खाइरहेको थिएँ कि उसले यस्तो गरिरहेको थियो।
अँ
अनि मैले त्यो नट्स खाएर होला, अनि पछि कुरा गरौँ नि त, यो त खानु सङ्किता भने।
नट्स खानु पहिला।
अब त्यो नट्स लिनेलाई त त्यसपछि उसको यताबाट यता सर्यो।
सर्यो देब्रे हातमा गयो।
अनि त्यसपछि उसलाईसँग बसेर यस्तो यस्तो हुन्छ हेर्नुहोस्, अब हामी तपाईँहरू दर्शकहरूलाई त्यस्तो लाग्ला, तर हामी फिल्ममा काम गर्दाखेरि कोही कसैको सम्बन्ध हुन्छ होइन, कसैको चाहिँ नि फिल्मलाई नै राम्रो होस् भनेर पनि गरिदिन्छ, यस्तो यस्तो हुन्छ भनेर उसँग एक घन्टा जस्तो कुरा भएपछि भोलिपल्टबाट ऊ मेरो जबरजस्त फ्यान भयो। भोलिपल्टबाट जहाँ जहाँ हामी लोकेसनमा सुटिङ गर्थ्यौँ त्यहाँ मान्छे धपाउने, मलाई चाहिँ नि त्यहाँ भिडभाड नहोस् भन्ने, त्यहाँ हामीले 10 दिनको सुटिङ ताका नि ऊ त्यो लोकल दादा जस्तो टाइपमा मान्छे पनि रहेछ,
हो, म इन्भल्भै हुन आयो। नभए त खुकुरी लिएर किन आउँछ?
लोकल दादा नै रहेछ हो। अनि त्यस्तो भएको छ।